आन्दोलनको नाममा खास गरी 24 गते जुन खालको वितण्डा मचाइएको छ, जुन हत्या भएको छ, मतलब जो चाहिँ तोडफोड भएको छ, आगजनी भएको छ, एक प्रकारले के भने डकैती भएको छ नि, होइन हो, यो अर्को घटना हो भनेर बुझ्नुपर्छ।
नमस्कार, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका नेता अरुण नेपालसँग। देशको राजनीतिमा जेनजीहरूको विद्रोह आन्दोलनपछि राजनीतिले एउटा नयाँ कोल्टो फेरेको छ। अहिले जेनजीको सरकार अर्थात् आम नागरिकको सरकार, सुशीला कार्की नेतृत्वको सरकार बनिरहँदा गत भाद्र 23 र 24 गतेको घटनालाई लिएर बनेको एउटा छानबिन आयोग र गृह मन्त्रालय अर्थात् गृह प्रशासनले चाहिँ अहिले त्यो विषयलाई कसरी हेरिरहेको छ भन्ने विषय सर्वाधिक चर्चामा छ। अहिले एक थरी जेनजी पक्षले चाहिँ पूर्व प्रधानमन्त्री अर्थात् तत्कालीन प्रधानमन्त्री भन्नुहोस् केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने दबाब दिइरहेको छ। यस्तो परिस्थितिमा जाँचबुझ आयोगले समेत प्रचलित कानुन बमोजिम देहाय अनुसार नेपालको प्रचलित कानुन अनुसार हत्कडी लाउनु, कानुनी कटघेरामा ल्याउनु निर्देशन गरिसकेपछि प्रतिवेदन आउनु पर्छ पर्दैन? के प्रतिवेदन अघि नै प्रहरीले काम गर्न सक्ने अवस्था छ कि छैन त? प्रहरी अहिले दबावमा छ, राज्यका सुरक्षा निकायहरू अहिले एउटा मनोबल गिरेको अवस्था छ, दबाव बढ्दो छ, दुवै थरी आम्ने सामने। एकातर्फ एमालेको भातृ सङ्गठन अनार सोबिउले चाहिँ काठमाडौँका मेयर बालेन शाह र जेनजीको नेता भनिएको हामी नेपालको चाहिँ एकजना संयोजक सुदन गुरुङका विरुद्ध पक्राउ गर्नुपर्ने, उहाँहरूलाई चाहिँ कानुनी कटघेरामा ल्याउनु पर्ने दबावसहित अहिले जाहेरी दिएको अवस्था छ। यो दुइटै जाहेरीले अर्थात् एक थरीले चाहिँ ओलीलाई पक्राउ गर्नुपर्ने, अर्को थरीले बालेनलाई। प्रहरी आफै दबावमा छ, पक्राउ गर्यो यसले निम्त्याउने सम्भावित घटनाक्रमहरू के हुन सक्छन्, पक्राउ गरिएन जेनजीहरूको फेरि चर्किन सक्ने आन्दोलन के होला? यस्तो परिस्थितिमा पुराना दल कङ्ग्रेस र एमाले चुनावमा जानुको विकल्प छैन भनेर आज लेखकहरू, विज्ञ व्यक्तित्वहरू, प्राज्ञ व्यक्तित्वहरू र विश्लेषक राजनीतिक विचारकहरूले चाहिँ कङ्ग्रेस र एमाले माओवादी लगायतका दलहरूलाई चुनावमा जान र मुख्य नेताहरूलाई राजीनामा दिएर बाटो प्रशस्त गर्न आग्रह पनि गरिएको छ। अब नेपालको यो फेरिएको राजनीति कता जान सक्छ? आज यिनै सन्दर्भमा एमाले नेता अरुण नेपालसँग संवाद गर्छु। सर, स्वागत छ नेपाल सर यहाँलाई।
हजुर, धन्यवाद।
23 र 24 गतेको घटनाले नेपालको राजनीति एउटा नयाँ कोर्समा जानका निम्ति अग्रसर जस्तो एउटा नयाँ बाटो तय गरेको जस्तो देखिन्छ। सदन छैन हामी कहाँ, जनताको म्यान्डेटबाट आएको सरकार थियो कङ्ग्रेस एमालेको सरकार, अर्थात् गत चुनावबाट प्राप्त मत बहुमत कसैसँग भएन, दुई दल बिचमा बन्नुपर्ने अवस्था बन्यो। जेनजीहरूले चाहिँ आन्दोलन गरिरहँदाखेरि कङ्ग्रेस एमालेको सरकार ढल्यो, अहिले एउटा नयाँ सरकार बनेको अवस्था छ र त्यो घटनाक्रमलाई लिएर अहिले एउटा आवाज उठिरहेको छ कि 23 गते जुन घटना भयो, निहत्था युवामाथि, जेनजीमाथि राज्य पक्षबाट दमन भयो, गोली प्रहार भयो, मृत्यु भयो, त्यसउपर छानबिन गरेर उहाँहरूलाई पक्राउ गर्नुपर्छ। अर्थात् विशेष गरी तपाईँको अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री तत्कालीन रमेश लेखकलाई के भन्नुहुन्छ तपाईँ?
यसमा त भन्नुपर्ने कुरै केही पनि छैन जस्तो लाग्छ मलाई। किन भन्दा त्यो जेनजी आन्दोलन जो भयो त्यो हामीले सबैले देखिहालेका छौँ।
हजुर,
त्यो जेनजी आन्दोलनको क्रममा चाहिँ नि जे जे भयो होइन, 23 गते जे भयो, 24 गते जे भयो, यो सबैको छानबिन गर्न भनेर सरकारको तर्फबाट छानबिन समिति गठन गरिएको छ। पूर्व के अरे न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ र त्यो छानबिन समितिले अब सत्य तथ्य बाहिर ल्याउनुपर्छ। 23 गते के भयो, किन त्यस्तो घटना घट्यो, त्यो घटना त्यति धेरै मान्छे मर्नुपर्ने परिस्थिति कसरी आयो, त्रुटि कहाँनिर भयो, दोष कसको छ, त्यसले चाहिँ प्रमाणसहित सत्य तथ्य ल्याउनुपर्छ। र भोलिपल्ट पनि तपाईँको त्यो आन्दोलनको क्रममा चाहिँ जुन प्रकारको क्षति भयो, वास्तवमा नेपालको इतिहासमा यति ठुलो क्षति सायद पहिलोपटक भएको हो। त्यो सरकारी होला, त्यो निजी क्षेत्रको होला, त्यो व्यावसायिक क्षेत्रको होला, त्यो व्यक्तिका निजी चाहिँ सम्पत्तिहरू होलान्। यो कसरी भयो, यसमा को संलग्न थिए, होइन? यो जेनजीले गरेको हो कि त्यसमा अरू कुनै पेनिट्रेसन भएको थियो कि होइन? अब आफ्नो व्याख्या गर्न सकिएला, तर यसको आधिकारिक दृष्टिकोण त आउन पर्यो नि। त्यही ल्याउनको निमित्त अहिले यो एउटा छानबिन समिति बनाइएको छ। अब त्यसले जे रिपोर्ट ल्याउँछ त्यही अनुसार सरकारले गर्नुपर्छ, राज्यले ल्याउनुपर्छ।
तपाईँलाई विश्वास छ गौरी कार्कीजीको नेतृत्वमा बनेको अहिलेको यो जाँचबुझ छानबिन आयोग जे छ यसले सही ठिक ट्र्याकमा गर्छ भन्ने हो? किनभने उहाँका रेकर्डहरू हेर्नुभयो भने त विवादास्पद देखियो।
अब म व्यक्तिगत ढङ्गले कुरा गर्न चाहन्न। एउटा ट्रेनको हिसाबले कुरा गर्दाखेरि हामीले बनाएका आयोगहरू विगत पनि बनाएका थियौँ आयोग, रिपोर्ट आएको थियो।
हो त।
कतिपय रिपोर्ट त सार्वजनिकै हुँदैन थियो, कारवाहीको त कुरै छोडिदिउँ होइन। यस्तो हुने गरेको छ, धेरै विषयमा यस्तो हुने गरेको छ। त्यसले गर्दा समाजमा एउटा चिन्ता के छ भने यो आयोगको यो छानबिन समितिको पनि रिपोर्ट त्यस्तै हुने हो कि भन्ने खालको आशंका छ र यो आशंकालाई यसपटक मेट्नुपर्छ भन्ने मलाई लाग्छ। यथार्थ रिपोर्ट आउनु पर्यो, जे हो त्यही आउनु पर्यो, यसमा कुनै म्यानुपुलेसन हुनु भएन, त्यो अनुसार तपाईँको गर्नु पर्यो।
यो 23 गतेको जुन नरसंहार भयो नि अरुण नेपाल सर, त्यसमा यदि जुन अहिले जेनजी पक्षबाट या मृतक घाइतेहरूबाट जे आवाज उठिरहेको छ त्यो सरकारको नेतृत्व गरिरहेको व्यक्ति होस् या गृहमन्त्री होस् या जो जो व्यक्तिहरूको संलग्नता छ तिनलाई हत्कडी लाउनुपर्छ, जेल हाल्नुपर्छ। यो आयोगको प्रतिवेदन अगावै अहिले जाहेरीको विषय चलिरहेको छ। जेनजीको पक्षबाट सुदन गुरुङ लगायतका व्यक्तिहरू, विशेषतः सुदन गुरुङ जो अहिले जेनजी भनिएको हामी नेपालको चाहिँ एकजना नेता जो हरेक यो मुभमेन्टमा चाहिँ देखिनु भएको छ पछिल्लो समय आन्दोलनपछि, ती सुदन गुरुङले जाहेरी लगिसकेपछि अब छानबिन समितिको प्रतिवेदन अघि नै ओली र लेखकलाई पक्राउ गर्ने दबाब छ।
अब मैले बाहिर समाचार सुने अनुसार त्यो जाहेरी लिएर चाहिँ नि उहाँहरू जानुभएको थियो, तपाईँले नाम लिएका चाहिँ नि व्यक्तिहरू जानुभएको थियो।
हो,
प्रहरीले मैले सुने अनुसार चाहिँ प्रहरीले त्यसलाई दर्ता गरेन भन्ने पनि सुने र त्यसपछि त्यो घाइते र मृतकको परिवारको तर्फबाट फेरि अर्को जाहेरी लगियो प्रहरीकोमा र प्रहरीले त्यो जाहेरी बुझेर चाहिँ छानबिन समितिमा पठायो होइन, छानबिन गर्ने जुन समिति बनेको छ त्यहाँ पठायो भन्ने मैले यो सुनेको हो। अब बाहिर मिडियामा आएको सुनेको, मलाई भित्री कुरा मलाई थाहा छैन।
सही कुरा तपाईँले सुनेको सही हो।
एउटा कुरा के गर्नुपर्छ भने कुनै पनि घटना, कुनै पनि दुर्घटना भनौँ होइन, यस्तोमा यस्तो हुँदाखेरि जो क्षति हुन्छ त्यो क्षतिमा कसको कति भूमिका हुन्छ या हुँदैन होइन, कसको प्रत्यक्ष भूमिका हुन्छ, कसको अप्रत्यक्ष भूमिका हुन्छ, कसले कति जिम्मा लिनुपर्छ या कसले जिम्मा लिनु पर्दैन भन्ने हाम्रो अभ्यास पनि छ होला। नेपालको इतिहास त लामो छ नि, यस्ता घटनाहरू त पहिला पहिला घटेका थिए, यस्तै नभए पनि यस्तै प्रकृतिका घटनाहरू घटेका थिए र यस्ता कुरालाई सम्बोधन गर्ने हाम्रो कानुन पनि बनेको होला होइन।
हो।
यो सबैको आधारमा हामीले निष्कर्ष निकाल्नु पर्यो होइन। हामीले कुनै प्रेसरको आधारमा होइन, एउटा कोही मान्छेहरू हुनुहुन्छ, अब तपाईँ र मलाई मन परेन, मन परेको छैन, अनि हाम्रो विधिभन्दा पर गएर, कानुनभन्दा पर गएर, हाम्रो अभ्यासभन्दा पर गएर यो चाहिँ गरिहाल्नुपर्छ भनेर भनियो भने प्रकारान्तरले के हुन्छ भने जो त्यो भन्ने मान्छे हुन्छ नि भोलि त्यसैको शिकार हुनसक्छ। गलत कुराको अभ्यास गरियो भने त शिकार त सबै हुन सक्ने भयो नि। त्यसैले मैले के भनेको भने म यो घटनामा कोही दोषी नै छैन होइन, यो यत्तिकै मतलब स्वस्फूर्त भयो मैले यस्तो भन्दिनँ। यसमा को को दोषी हो, कुन कुन हदसम्मको दोषी हो, हाम्रो कानुनले के भन्छ, हाम्रो विधिले के भन्छ, हाम्रो विधि र हाम्रो कानुनले मात्रै चाहिँ यसलाई बुझ्न सकेन भने अन्तर्राष्ट्रिय अभ्यास के छ दुनियाँको, यो हेरेर गर्नु पर्यो।
तपाईँलाई के लाग्छ 23 गते गोली कसले चलायो?
23 गते अब यो त त्यही त छानबिनको कुरा हुँदैछ, त्यो आउन पर्यो। अब हामीले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि, यद्यपि त्यो जुलुसमा त म त गएको थिइनँ होइन, मैले त बाहिर जे सुनेको छु त्यही नै भन्ने कुरा हो। स्वाभाविक रूपले जुलुस, जेनजीको जुलुस आयो होइन, अनि त्यो जेनजीको जुलुस वास्तवमा सामान्यतः एउटा चलन के छ भने बानेश्वरमा चाहिँ हाम्रो के अरे यो संसद भवन छ, अनि संसद भवनसम्म चाहिँ सामान्यतः जान दिइँदैन होइन। पर त्यहाँ आउनुभन्दा पहिला नै धेरै ठाउँमा ब्यारिकेड बनाएर रोक्ने गरिन्छ। यता तिनकुनेतिरबाट आउँदाखेरि पनि त्यस्तै हो, उता चाहिँ नि तलबाट आउँदाखेरि पनि त्यस्तै हो। अब हामीले बाहिर हेर्दाखेरि चाहिँ जसरी ब्यारिकेड राख्नु पर्थ्यो त्यसरी ब्यारिकेड नराखेको हो कि, कमी भएको हो कि होइन, घटी भएको हो कि भन्ने त्यो समाचार हेर्दाखेरि त्यो फोटो भिडियो हेर्दाखेरि त्यस्तो देखिन्थ्यो। र अब आइसकेपछि त्यसलाई चाहिँ नि जुन ढङ्गको गोली प्रहार भयो त्यही दिन 19 जना चाहिँ नि मान्छेहरूको मृत्यु भयो, युवाहरूको मृत्यु भयो। अब सामान्य हेर्दाखेरि त उहाँ त्यो जेनजीका चाहिँ भाइ बहिनीहरू संसद भवनभित्र पस्ने प्रयत्न गरिरहेको थिए, संसदलाई जोगाउन भन्दा चाहिँ सुरक्षा निकाय बसेको थियो होइन। स्वाभाविक रूपले त्यताबाट हानेको गोली नै लागेको होला भन्दा हामीले अनुमान गर्ने कुरा हो होइन, अनुमान गर्ने कुरा हो। अब अहिले पछिल्लो चाहिँ कालमा के कुरा पनि आएको छ भने त्यहाँभित्र पेनिट्रेसन भएको थियो होइन, अब त्यहाँभित्रबाट मात्रै होइन अन्यत्रबाट नै गोली प्रहार भएको छ भन्ने खालको कुरा पनि आएको छ। तर अब हामी त इन्भेस्टिगेसन गर्ने मान्छे त होइन, त्यसो भएको हुनाले मैले अघिदेखि त्यही भन्दैछु क्या, यो सबै कुराको अध्ययन हुनु पर्यो, साँचो अध्ययन हुनु पर्यो, तथ्यको आधारमा हामीले हेर्न पर्यो, त्यो हुनुपर्छ, प्रतिवेदन सार्वजनिक हुनुपर्छ, प्रतिवेदनले तथ्यको आधारमा को को दोषी हुन् भनेर उसले किटान गरेका मान्छेलाई कानुन अनुसार कारवाही पनि हुनुपर्छ, यो सबैको कुरा हुनुपर्छ।
त्यो प्रतिवेदन पनि सार्वजनिक हुनु पर्यो, गोप्य राख्नु भएन। तर यो प्रतिवेदन या जाहेरी जसरी आयोगमा गयो, जो जाँचबुझ आयोग छानबिन आयोगमा, आयोगको तर्फबाट चाहिँ विज्ञान राज शर्मा पूर्व प्रहरीको विशिष्ट व्यक्ति हो, उहाँको त्यहाँ हस्ताक्षर छ। त्यो विज्ञप्ति मैले हेरेँ, उहाँहरूको तर्फबाट पत्र, प्रचलित कानुन अनुसार पक्र्यौ, कारवाही गर, कानुन अगाडि बढाऊ, अनुसन्धान सुरु गर भनेर भन्यो। प्रहरी त दोधारमा पर्यो, प्रहरीले के गर्छ?
अब त्यो
आयोगले त भन्यो तिमीहरू गर, आयोगको प्रतिवेदन पर्खाइरहनु पर्ने अवस्था छैन, फास्ट ट्र्याकमा जाऊ, तिमी अगाडि बढ, या हामी अनुसन्धान गर्दै गर्छौँ, यो 1 वर्ष लाग्ला 2 वर्ष लाग्ला, के के होला होला, तिमी आफ्नो काम बढाऊ। प्रहरी त फस्यो नि अब।
नै त्यो विज्ञप्ति मैले पनि हेरेँ, त्यो विज्ञप्तिको चाहिँ नि त्यसको अर्थ के, त्यो आफ्नो खालको अर्थ लाग्न सक्छ। नम्बर 1, फौजदारी अभियोगको बारेमा चाहिँ जो कारवाही गर्नुपर्छ राज्यले चाहिँ राज्यको निकायले कारवाही गर्नु भन्ने छ।
हो, कारवाही गर भनेर भन्यो।
अब यसमा दुई तिनवटा कुरा छ, जस्तो व्यक्तिको घर जलेको छ होइन, इन्डिभिजुअल व्यक्तिको घर जलेको छ अथवा सरकारी सम्पत्ति जलेको छ, अरू पनि यस्तो क्षति भएको छ र समातिएका मान्छेहरू मैले सुनेअनुसार समातिएका मान्छेहरू छोडिएका छन् होइन। स्वयं गृह मन्त्रालयले चाहिँ एउटा विज्ञप्ति जारी गरेर अहिले कारवाही नगर्ने अथवा तल तल प्रहरीहरूमा चाहिँ कारवाही नगर्ने भनेर निर्देशन गरेको छ भन्ने चर्चा पनि चलेको छ। ठिक छ, जो आन्दोलनको लागि लागेका छन्, आन्दोलनको सन्दर्भमा एउटा देशमा सुशासन हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो, रोजगारी सिर्जना हुनु पर्यो होइन, देश राम्रो दिशामा जानु पर्यो भनेर लागेका जेनजीको एउटा कुरा छ होइन, त्यसलाई एक ढङ्गले हेर्न सकिन्छ। तर त्यो जेनजीको आन्दोलनको नाममा खास गरी 24 गते जुन खालको वितण्डा मचाइएको छ, जुन हत्या भएको छ, मतलब जो चाहिँ तोडफोड भएको छ, आगजनी भएको छ, एक प्रकारले के भने डकैती भएको छ नि होइन, हो यो अर्को घटना हो भनेर बुझ्नुपर्छ। अब त्यो दोस्रो दिन भएको घटनाको बारेमा चाहिँ प्रहरीको हतियार खोसिएको छ, प्रहरीको चौकीमा आग लागि भएको छ होइन, कतिपयले प्रहरीको कपडा लाएर चाहिँ मतलब सडकमा चाहिँ हिँडेको देखिएको छ। यस्तो कुराहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने समाजमा छ होइन। सँगसँगै छ के जो दमन गरियो त्यो दमन गर्ने मान्छेहरूमाथि पनि कारवाही हुनुपर्छ, त्यो पनि समाजले माग गरेको छ, त्यो ठिक कुरा हो। यता त्यो आन्दोलनको नाममा जुन ज्यादती गरिएको छ, आगजनी गरिएको छ, तोडफोड गरिएको छ, डकैती गरिएको छ, त्यसलाई पनि कारवाही हुनुपर्छ, यो पनि सँगै उठेको छ।
24 गतेको कुरा।
अब यहाँ एकपक्षीय ढङ्गले मात्रै बुझ्ने कुरा भएको छ क्या, के बुझ्ने कुरा भएको छ भने त्यो चाहिँ नि छल के अरे त्यो कार्यदलको त्यो छानबिन समितिको वक्तव्य भने चाहिँ केपी ओली र रमेश लेखकलाई चाहिँ गिरफ्तार गर्नको लागि उसले त दिएको अनुमति हो भन्ने खालको व्याख्या गरिएको छ। यसलाई त समग्रतामा बुझ्नु पर्यो नि। समग्रतामा के कसरी बुझ्नु पर्यो भन्दा जसरी छानबिन समिति बनाएको छ, यो आग लगाउने मान्छेलाई पनि अहिले छोड्नुपर्छ, गिरफ्तार गर्न पाइँदैन होइन, यो डकैती गर्ने मान्छेलाई पनि पाइँदैन होइन, तोडफोड गर्ने मान्छेलाई पनि पाइँदैन भनेर भनिएको छ, त्यो होइन है, यो फौजदारी अभियोग हो, उनीहरूलाई कारवाही गर्नुपर्छ। यसको निमित्त कुरिरहन पर्दैन, ती मान्छे भाग्न सक्छन्, भोलि फरार हुन सक्छन्, हतियार लिएर हिँड्ने मान्छे फरार हुन सक्छ, जेलबाट भागेका कैदीहरू होइन, उनीहरू चाहिँ मतलब भाग्न सक्छन्, जहाँ जहाँ सकिन्छ चाहिँ समात्नुपर्छ, यसमा आयोगको रिपोर्ट कुर्नु हुँदैन भन्ने ढङ्गले बुझ्नु पर्यो। अब यहाँ अहिले कस्तो देख्छु मैले भने यो चाहिँ त्यो ओली र लेखकलाई पक्राउ गर्नको लागि यो चाहिँ अनुमति दिएको भन्ने ढङ्गले चर्चा जुन गरिएको छ नि, यो त्यसको अर्थ त्यही हो र।
ओलीलाई पक्राउ गर। यो 23 गते गोली चलाउने सवालमा या नरसंहार भयो जे राज्य पक्षबाट बल प्रयोग भयो, दमन भयो भनौँ न, ओलीजीलाई पक्राउ किन नगर्ने भन्ने छ क्या अहिले? उहाँलाई त रक्ताम्य बनाइएको छ, उहाँका हातहरू फेसहरू सबै तपाईँको रगतले पोतिएको छ, अपराधी करार गरिएको छ सोसल मिडियामा, जेन्जीहरूले त हाम्रो हत्यारा भनेको छ। के ओलीजी हो त त्यसो भए 23 गतेको नरसंहार मचाउने खलनायक?
अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भने स्वाभाविक रूपले तपाईँको के अरे त्यहाँ जुन भिडन्त भयो, जहाँ जुन जसरी हत्या भयो त्यसमा चाहिँ केपी ओलीले हत्या गरेको या रमेश लेखकजीले हत्या गरेको या कसैले गरेको भनेर जुन हल्ला चर्चा गरिएको छ, वास्तवमा त्यो प्रत्यक्ष हत्या गर्न उहाँहरू संलग्न भएको होइन, त्यो जम्मैले बुझेको कुरा हो, त्यो क्लियर कुरा हो होइन। अब कुरा के हो भने त्यत्रो घटना घट्दाखेरि चाहिँ मतलब राज्यको चाहिँ जिम्मा लिएर बसेका होइन व्यक्तित्वहरूले, व्यक्तिहरूले जिम्मा लिनुपर्छ नि होइन, जिम्मा लिनुपर्छ। कस्तो प्रकारको जिम्मा लिनुपर्ने हो त्यो उहाँहरूले जिम्मा बोक्नुपर्छ भन्ने कुरा त्यो धेरै नाजायज हो जस्तो मलाई लाग्दैन होइन। नीतिगत हिसाबले जिम्मा लिने कुरा त्यो नाजायज जस्तो लाग्दैन। यद्यपि उहाँहरूले के भन्नुभएको छ भने यो हामीलाई गोली हानेको कुरो पनि थाहा छैन, गोली हान्न निर्देशन दिएको पनि होइन होइन, र गोली हान्नै पर्यो भने पनि त्यसको विधिहरू हुन्छन्, त्यो प्रिकसनहरू अपनाउनु पर्छ। अनि केही नलागेपछि गोली हान्ने हो। गोली हान्दाखेरि पनि तपाईँको निश्चित ठाउँमा मात्रै गोली हान्नुपर्छ, एउटा निश्चित शरीरको अङ्गमा मात्रै गोली हान्नुपर्छ भन्ने छ। अब यो चाहिँ मतलब हाम्रो यो स्थापित विधि पनि होइन, यो बारेमा थाहा पनि छैन भनेर भन्नुभएको छ। अब कुरा के हो त्यो अहिले मैले यहाँ भन्न सक्दिनँ। हो, यस कारणले गर्दा त भनेको नि त्यो छानबिन समितिले छानबिन गर्नु पर्यो होइन। तपाईँको यसमा प्रधानमन्त्री कति दोषी हुन्छ, यसमा गृहमन्त्री कति दोषी हुन्छ, गृह सचिव कति दोषी हुन्छ होइन, सुरक्षा निकायका प्रमुखहरू कति दोषी हुन्छन्, अथवा प्रमुखभन्दा मुन्तिरका मान्छेहरू कति दोषी हुन्छन्, त्यहाँ गोली हान्ने गोली पड्काउनेहरू कति दोषी हुन्छन् होइन। यसको चाहिँ हाम्रो अभ्यास के छ, हाम्रो कानुन के छ, हाम्रो अभ्यास र कानुनले मात्रै हामीलाई निष्कर्षमा पुग्न दिएन भने अन्तर्राष्ट्रिय अभ्यास के छ, दुनियाँमा त यस्ता घटना त अरू पनि घटेका छन् र त्यसले ल्याउनु पर्यो होइन, त्यो रिपोर्टमा आउनु पर्यो। र रिपोर्टमा जे आउँछ, रिपोर्टले जे इङ्गित गर्छ, निर्दोष मान्छेहरूलाई निर्दोष साबित गरिदिनु पर्यो नि होइन। कसैलाई पनि यतिकै दोषी भन्न पाइँदैन। जो दोषी हो, तथ्यहरूले दोषी साबित गरेको छ, उसलाई कारवाही गर्नु पर्यो।
अब यो पक्राउ गर्ने कि नगर्ने अहिले प्रहरी दोसाधमा पर्यो क्या। अब एमाले पनि त्यसको बदलामा चाहिँ बालेनमाथि चाहिँ मुद्दा लगाउनु पर्ने भयो, बालेनलाई पनि, किनभने यो सिंहदरबार जलाउनेदेखि लिएर तोडफोड आगजनीमा बालेनको भूमिका छ भन्ने विषयहरू अहिले चर्चामा आएको छ। खैर अब एउटा विषय जाहेरीमाथि जाहेरी जस्तो छ। के लाग्छ यो सरकारले, ओमप्रकाश अर्यालजी गृहमन्त्रीले या प्रधानमन्त्री सुशीला कार्कीले या अहिलेको प्रहरी प्रशासनले इनकेस तपाईँको अध्यक्षलाई हत्कडी लाउने अवस्था आयो भने के गर्ने? आउला, त्यो पनि नआउने होइन, किनभने दबाब छ। जेनजीहरू भनिरहनु भएको छ हाम्रो एजेन्डा यदि सुनिएन भने फेरि हामी सडकमा आउँछौँ भनेर धम्काउन थालिसक्नुभयो, उहाँहरू बोल्न थालिसक्नुभयो, पीडितका परिवारहरू भन्न थाले को त हत्यारालाई पक्राउनु। अब मलाई बताउनुहोस्, त्यसो भए प्रहरीले पक्रिन्छ कि पक्रिन्न त तपाईँलाई के लाग्छ?
अब त्यो प्रहरीले पक्रिन्छ पक्रिन्न मैले कसरी भन्न सक्छु र?
पक्रियो भने
तर कुरा के छ भने दबाबमा यस्तो काम गर्नु हुँदैन, किनभने हामीले कुनै पनि कुरा चाहिँ त्यसको दीर्घकालसम्म इम्प्याक्ट पर्छ होइन, दीर्घकालसम्म त्यसको इम्प्याक्ट पर्छ र भोलि चाहिँ नि गलत नजिर बस्ने ढङ्गले यस्ता काम गर्नु हुँदैन होइन। भोलि पनि हामीले फेरि त्यो अहिले गलत नजिर स्थापित गर्यो भने भोलि पनि गलत दिशामा जाने, त्यसैलाई प्रयोग गरेर अरू कामहरू हुने स्थिति बन्न सक्छ, त्यसो गर्नु हुँदैन भन्ने मलाई लाग्छ। एक दोस्रो कुरा के छ भने हामीले एउटा चाहिँ नि क्षति बिहोर्यौँ, एउटा घटना घट्यो होइन, एउटा घटना घट्यो र यो घटना घट्नुको पछाडि चाहिँ अब हाम्रो समाजमा जे विकास भइरहेको थियो त्यसको परिणाम हो। वास्तवमा मूल कुरा भने त्यही हो। समाजमा तपाईँको अब धनी र गरिबको बिचको चाहिँ अन्तर्विरोध होला होइन, अनि भ्रष्टाचार गर्ने र भ्रष्टाचारमा पर्ने मान्छेको बिचको अन्तर्विरोध होला होइन, अनि दलित र गैर दलितको बिचको अन्तर्विरोध होलादेखि लिएर गएर समाजमा जति समस्याहरू थिए त्यो समाज त्यो एकुमुलेट हुँदै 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 गएर चाहिँ एउटा बोइलिङ पोइन्टमा पुगेर यो विस्फोट भयो होइन। यसलाई हामीले त्यही ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो त भयो होइन, भयो, हामीले क्षति पनि बेहोऱ्यौँ, सबै कुरा भयो। अब फेरि समाजलाई चाहिँ द्वन्द्वमा लाने, फेरि तपाईँको मतलब के अरे तोडफोडमा लाने, फेरि अस्तव्यस्ततामा लाने, यो काम गरियो भने यसले हामीलाई राम्रो गर्दैन।
भने ओलीजीलाई या लेखकजीलाई पक्राउ गर्यो भने त्यो घटनातर्फ देशको राजनीति या जान सक्छ
नेपालको मैले भनेको के भने यसलाई कुनै आग्रह नराखौँ के, आग्रह कहीँ कतै पनि नराखौँ, जे बेठिक भएकोलाई बेठिक भनौँ, जसले बेठिक गरेको छ उसलाई कारवाही गरौँ, तर त्यो पुष्टि त हुनु पऱ्यो नि।
होइन। यहाँ त इगो भयो नि, इगोको प्रब्लम हो नि। अब ओलीजीलाई नपक्रिने हो भने जेनजीहरूलाई चाहिँ खिसी टिउरी भयो, उहाँहरूलाई दबाब चाहिँ एनिहाउ भए पनि ओलीजीलाई त हतकडी लाउनु पर्यो।
होइन है, यस्तो छ नि,
त्यो त प्रमाणित उहाँहरूले गर्नु होला नगर्नु होला, तर एकछिनलाई भए पनि, एक दिनलाई, दुई दिनलाई, 10 दिनलाई, 20 दिनलाई भए पनि ओलीलाई त पक्राउ गर्नु पर्यो नि भन्ने छ क्या।
जेनजीमा पनि
उहाँहरूभित्र त त्यो देखिन्छ नि त, सरकारलाई पनि चुनौती त त्यही छ।
अब यो समस्या एउटा परेको छ क्या, कसलाई चाहिँ जेनजी मान्ने, कुन चाहिँ टिमलाई जेनजी भन्ने हो, कुन चाहिँ आधिकारिक हो, यो पनि समस्या भइरहेछ। अब एकातिर जेनजी भाइ बहिनीहरूको भनाइ के छ भन्दाखेरि आयोग बनाउनुपर्छ, सुरुदेखि उहाँले जब त्यो हत्या भयो अध्ययन गरियोस् होइन, आयोग बनाइयोस् भनेर उहाँले माग गर्नुभयो। अब त्यही माग मुताबिक चाहिँ आयोग बनेको छ, निष्पक्ष छानबिन आयोग बनेको छ होइन। अनि एकाथरले यो छिटो मतलब आयोगले रिपोर्ट ल्याउनु पऱ्यो, जे हो त्यही ल्याउनु पऱ्यो, त्यो अनुसार कारवाही हुनु पऱ्यो भनेर भनेको छ। अनि अर्का थरी चाहिँ त्यो आयोगभन्दा अगाडि नै गरिहाल्नुपर्छ भनेर अर्का थरीले भन्नुहुन्छ। हाम्रो बौद्धिक समुदाय, हाम्रो कानुनी क्षेत्रका मान्छे पनि विभाजित छन्। एका थरी चाहिँ त्यो आयोग बनाएको छ, त्यो आयोगभन्दा अगाडि नै यी सबै काम गरिसकेपछि अनि आयोगको औचित्य के रहन्छ, त्यसको कार्यक्षेत्रमाथि चाहिँ हस्तक्षेप हुन्छ भन्ने एका थरी मान्छेहरूको भनाइ छ। अर्का थरीहरू चाहिँ कहाँ हुन्छ, मान्छे मरेका छन्, अहिले समातेर कारवाही गरिहाल्नुपर्छ, कानुनले कहाँ रोकेको छ भनेर भन्नुहुन्छ होइन। यो कानुन का ज्ञाताहरूको भनाइ पनि हामी सुनिरहेछौँ। देशको बौद्धिक समुदाय पनि विभाजित छ होइन। यस्तो बेलामा होइन हामीले विषयलाई चाहिँ झन् गिजोल्ने यस्तो काम नगर्दा उपयुक्त हुन्छ भन्ने मलाई किन लाग्छ भने सामान्य ढङ्गले हेर्दा त अब यो कोही मान्छेलाई गिरफ्तार गर्ने मुद्दा लगाइदिने कुरा होला, ठिकै होला, तर यसले उत्पन्न गर्ने परिणामले भोलि हामीलाई कहाँ पुर्याउँछ, हाम्रो देश कहाँ पुग्ने हो, हाम्रो समाज के हुने हो, हाम्रो स्वाधीनता के हुने हो।
भने ओलीजीलाई पक्राउ गर्यो भने एमाले हातमा दही जमाएर बस्दैन, आन्दोलन हुन्छ भन्ने तपाईँहरूको भनाइ त्यो स्वाभाविक भयो।
अब त्यो स्वाभाविक रूपले एउटा पार्टीको अध्यक्ष होइन, पार्टीको अध्यक्ष हो नि केपी ओली भन्ने व्यक्ति त होइन नि, नेकपा एमालेको अध्यक्ष पनि त हो नि। नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुँदाहुँदै यो घटना घट्यो होइन। त्यो घटनाबाट उहाँले राजीनामा पनि दिनुभयो। अहिले नयाँ बनेको सरकारले आयोग बनाएको छ, अध्ययन गर्दैछ, 3 महिनापछि रिपोर्ट ल्याउने भनेको छ। अब केही समय बाँकी छ, करिब 2-2.5 महिना, अब 3 महिना बाँकी होला भन्न मानौँ। अनि तपाईँको अहिले भर्खरै अब चाहिँ नि के अरे लु समातेर कारवाही गर्नुपर्छ, अहिले केपी ओलीलाई कारवाही गर्ने भन्ने कुरा होला, लेखकलाई कारवाही गर्ने भन्ने कुरा होला, अनि अरू चाहिँ यो लेखक बनाउने के अरे केपी ओली बनाउने त्यो अरू मान्छेले नै कारवाही गर्नु पऱ्यो नि, अब त्यो पार्टीभित्रका मान्छेले कारवाही पर्नु पऱ्यो भन्ने कसैले तर्क गर्ला। अनि सडकमा जे जे तर्क गर्नु मतलब आउँछ उठ्छ, त्यति अनुसार राज्यले गर्दै जाने भने राज्य हुन्छ कि, राज्य कहाँ पुग्छ? राज्य भने त्यस्तो हुन्छ र?
यो ओलीजीलाई पक्रिने कुरा जसरी अगाडि बढ्दैछ या जे हुँदैछ, यसले देशको राजनीति कहाँ पुर्याउला, के होला अनुमान?
होइन।
यो सरकार रहला? यो सरकारलाई कसैले प्रयोग गरिरहेको छ?
मैले दुईटा कुरा भन्छु यसमा। यो सरकार कसले प्रयोग गरिरहेको छ भन्ने अहिले जाँदै नजाउँ। यदि हामीले जे गर्दाखेरि पनि विधि पुर्याएर होइन, विधिसम्मत ढङ्गले होइन, त्यसलाई तथ्यमा उभिएर गऱ्यौँ भने केही पनि हुँदैन। जनताले पनि चित्त बुझाउँछन्, यो कुरा त ठिक गरे हो नि होइन, विधिले यसो भन्छ, तथ्यले यस्तो यस्तो भनेको छ, प्रमाणले यस्तो भनेको छ, कानुनले यस्तो गरेको छ, त्यही अनुसार भएको छ त के भएको छ, ठिक कुरा हो भन्ने जनसमर्थन प्राप्त हुन्छ। र तपाईँको हामीलाई हेर्ने त देशभित्र पनि छन्, बाहिर पनि छन् नि, दुनियाँले पनि हेरिरहेको छ, कुरा ठिकै भएको छ भन्ने हुन्छ।
हो नि, हो नि।
होइन त्योभन्दा बर्खिलाफ गएर यदि कसैले दबाब दिएको आधारमा होइन, कसैले धम्क्याएको आधारमा, कसैले फेरि आगो बाल्छु भन्ने भन्यो भन्ने आधारमा कारवाही गर्न थाल्यो, राज्यले गर्यो भने होइन, यो चाहिँ यसको चाहिँ प्रतिक्रिया उत्पन्न हुन सक्छ, नेगेटिभ प्रतिक्रिया। त्यसले गर्दा यसो गर्नु हुँदैन। अब जस्तो जेनजीको भाइ बहिनीहरू छन्, बसेर कुरा गर्नु पऱ्यो नि त, सरकारले पनि कुरा गर्नु पऱ्यो, कुरा यस्तो है होइन। कतिपय त अब यङ मान्छेहरू छन् नि त, बिलो 28 नै हो उहाँहरू, सम्झाउनु पऱ्यो कुरा यस्तो यस्तो यस्तो। अब माग कतिपय के भएको छ भने अहिले भर्खर जम्मै हटाइदिनु पऱ्यो होइन भन्ने खालको कुरा छ। अब यो हटाउने कसले, हाम्रो त विधि छ कि त हामीले सबै कानुनहरू खारेज भएको अवस्था हुनु पऱ्यो।
अहिले त अख्तियार प्रमुखको पनि राजीनामा, भोलि न्यायाधीशको राजीनामा, भोलि गएर अब धेरै कुरा।
हो
सर आज मात्रै मैले हेरेँ, बौद्धिक समाज भनिने लेखकहरू, प्रबुद्ध व्यक्ति, विश्लेषकहरू या जो जो हुनुहुन्छ अग्रजहरू, थिङ्क ट्याङ्क भनौँ न, उहाँहरूले चाहिँ एउटा सुझाव दिएको देख्यो। मुख्य आज घटना जे घट्यो यो जेनजीहरूकै आन्दोलनबाट भयो, यसको परिणामको पछाडि दलहरूभित्रको चाहिँ बढ्दो भ्रष्टाचार या जे जस्तो भयो, सरकारले दिन नसकेको डेलिभरी या कारणले भयो। अब चुनाव गर्नु पनि छ, यो सरकारलाई च्यालेन्ज पनि छ, देशमा शान्ति सुरक्षा कायम गर्नु छ, किनभने प्रहरीको मनोबल गिरेको अवस्था छ, प्रहरी भाग्ने अवस्था छ, इभन अहिले पनि सडकमा खासै प्रहरी नदेखिने अवस्था छ। झट्टै हेर्दा एकले अर्कालाई धम्काइहाल्ने, देश कता जाने हो भन्ने एउटा सन्तास आम नागरिकमा पनि छ, किनभने भोलि मुठभेड भयो, एकले अर्कालाई प्रतिशोध साध्ने प्रयत्न भयो भने जेनजीले यता साध्ला, यताकोले चाहिँ जेनजीलाई साध्न खोज्यो भने आखिर त्यो सबै नेपाली हो, जे एउटा घटनाक्रमले घट्यो त्यसबाट अब अगाडि बढ्नुपर्छ भन्दै उहाँहरूले भन्दै शान्ति सुरक्षा कायम गरौँ, चुनावमा प्रतिबद्ध बनाऔँ र मुख्य दलका लिडरहरू कङ्ग्रेस, एमाले, माओवादीका तिनै नेता देउवा, ओली र प्रचण्डले आजै राजीनामा दिनुपर्छ भन्ने छ। के हो खास, दिनुपर्छ पर्दैन, के लाग्छ तपाईँलाई? अब
अब त्यो मैले त्यो त हेरेको छैन होइन। तपाईँले भनेअनुसार चाहिँ उहाँहरू अब आखिर क्षति हुँदाखेरि नेपालीको क्षति हुने हो, चाहे सरकारको होस्, चाहे पार्टीको होस्, चाहे जेनजीको होस्, जसुकैको होस्, क्षति हुँदा हाम्रै हुने हो, सम्पत्तिको क्षति हुँदा नि हाम्रै हुने हो।
हो, पक्ष होस् चाहे विपक्ष होस्,
क्षति नगरौँ, मानवीय क्षति पनि नगरौँ, सम्पत्तिको क्षति पनि नगरौँ, त्यो हिसाबमा नजाउँ भन्ने कुरामा एकदम त्यो राम्रो कुरा हो। म त सहमति त्यसलाई जाहेर गर्छु।
हुने नै भयो।
चुनावमा जाने कुरा पनि हो, अब हाम्रो बाटो चुनाव नै हो मेरो विचारमा होइन। संसद विघटन भयो होइन, यो संसदका प्रति अब धेरै प्रश्न उठ्यो समाजमा, त्यसका विरुद्ध संसद र सरकारका विरुद्ध, राज्यका विरुद्ध एक प्रकारले विद्रोह भयो होइन। संसद विघटन गरियो, सरकारले राजीनामा दियो, नयाँ सरकार बनेको छ र अब के अरे चुनावको घोषणा भएको छ। चुनावमा जानुपर्छ भन्ने कुरामा कुनै विमति गर्नुपर्ने आवश्यकता छैन होइन। चुनावमा जानुपर्छ, अब वातावरण बनाउनु पर्यो। चुनावमा जानको लागि सरकारले पनि बनाउनु पर्यो। एउटा म यही बेला भनिहाल्छु नवराजी, के छ भने चुनावमा त पार्टीहरू नै जाने होला नि, पुराना पार्टीहरू पनि जाने होलान् अथवा नयाँ पार्टी बनाउला, सबै पार्टीको रूपमा जाने होला, स्वतन्त्र उठ्ने अलिकति साथीहरू हुनु होला।
नयाँ पनि जालान्, सबै जालान्।
यत्रो चुनाव हुँदैछ होइन, चुनाव गर्ने कुरा हुँदैछ, अब एक महिना त बितिसक्यो, अनि अहिलेसम्म न सरकारले पार्टीहरूसँग कुनै संवाद गरेको छ, न निर्वाचन आयोगले संवाद गरेको छ। छलफल त हुन पर्यो नि। यदि पार्टीहरू होइन भोलि के हुन्छ चुनावको परिणाम त्यो बेग्लै कुरा हो होइन, तर अहिलेसम्म त एक नम्बरको पार्टी नेपाली काङ्ग्रेस, 2 नम्बरको एमाले, 3 नम्बरको माओवादी, 4 नम्बरको रासोपा, यस्तै छ नि त हिजोको हिसाबले भन्दा।
रासपा।
भोलि के हुन्छ थाहा छैन। त यिनीहरूलाई चाहिँ बोलाएर ल चुनाव गर्ने कुरा हो, तपाईँहरूले यो सहयोग गर्नु पर्यो, यसरी वातावरण बनाउनु पर्छ। वातावरण नबनिकन चुनाव त हुँदैन। अहिले झन् सङ्कट छ, सुरक्षा निकायको मनोबल कमजोर भएको छ होइन, यत्र अपराधी भएका छन्, बन्दुक बाहिर चाहिँ छ एउटा पनि फिर्ता भएको छैन भन्ने सूचना प्राप्त भइरहेछ। यस्तो बेलामा दलहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। भोलि बन्ने दललाई पनि दर्ता हुन्छ, तिनीहरूलाई पनि गर्नु पर्यो, पुरानो दललाई पनि गर्नु पर्यो। र यो खालको काम सरकारले पनि गरेको देखिँदैन र यो निर्वाचन आयोगले पनि गरेको देखिँदैन। यो तत्काल गर्नुपर्छ र चुनावमा जानुपर्छ। अबको समाधान चुनाव नै हो। चुनावले जे परिणाम दिन्छ त्यसलाई स्वीकार्नुपर्छ होइन। यो चाहिँ अब दोस्रो कुरा हो,
तपाईँलाई के लाग्छ चुनाव हुन्छ?
चुनाव नभन्दा हामी ठुलो सङ्कटमा पर्छौँ नि। चुनाव भएन भने के जस्तो चुनाव
के सङ्कट आउन सक्छ? जस्तो अहिले हेर्दा तपाईँ हामीले पनि देख्दाखेरि निर्वाचन आयोग होस् या सरकारले चुनाव गर्ने भनेर यो बनेको सरकार त यसको म्यान्डेट भनेकै अन्तरिम सरकार हो, यसले गर्ने चुनाव नै हो।
गर्ने
मिति पनि हामीले क्लियर छ, फागुन 21। यदि चुनाव भएन, दलहरू गएनन् या परिस्थिति अहिले जो बिग्रिदो अवस्था छ, परिस्थिति बनेन, चुनाव भएन फागुनमा, के हुन्छ?
अब त्यसरी अहिले कल्पना नगरौँ भन्ने मलाई लाग्छ होइन।
एमाले चुनावमा जान्छ त्यो त सोधौँ, जानुपर्छ।
चुनाव जानुपर्छ।
यो संसद पुनर्स्थापना गर्ने, यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने एक थरीको लबी।
हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
तथापि अब तपाईँहरूको सचिवालयको बैठक 25-24 गतेबाट बस्दैछ पर्सिबाट, त्यसले एउटा निर्कुल निकाल्ला, अदालत खुल्ला, अदालतमा जाने कुरा पनि छ। कङ्ग्रेस एमाले परामर्शमा हुनुहुन्छ, कङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठक बोलाइएको छ। सर, के सम्भावना देख्नुहुन्छ तपाईँ? संसद पुनर्स्थापना भयो भने के हुन्छ या चुनाव भएन भने के हुन्छ?
अब पहिला चुनाव भएन भने के हुन्छ भन्ने कुरामा जाउँ न।
राइट,
चुनाव भएन भने यो सरकार रहँदैन। यो सरकारको म्यान्डेटमा चुनाव गर्ने हो नि।
6 महिनापछि यसलाई
फागुन 21 गतेभित्र चुनाव गर्ने भनेर राष्ट्रपतिले चाहिँ यो सरकार बनाउँदा भनेको छैन होइन। यसको म्यान्डेट यही हो। यदि फागुन 21 भित्र चुनाव भएन भने नैतिक हिसाबले पनि सरकार त रहन भएन। यद्यपि प्रधानमन्त्रीले प्रधानमन्त्री भएको केही दिनपछि होइन अब फागुनमा नभए चैतमा होला, चैतमा नभए वैशाखमा होला भनेर भन्नुभयो। अब यस्तो भन्नु हुँदैन भन्ने लाग्छ मलाई। किन हुँदैन भने जो राष्ट्रले तोकेको कुरा, राज्यले तोकेको कुरा हो नि, त्यो तोकेको कुरा त हामीले कानुनको रूपमा त्यसलाई मान्न पर्यो। त्यो तोकेको समयमा चुनाव गर्नु पर्यो। सामान्यतः हाम्रो चलन के छ भने हाम्रो संविधानले पनि 6 महिनाभन्दा बढी चाहिँ संसदविहीनताको कल्पना गरेका छैन। त्यसो भएको हुनाले चुनाव गर्नुपर्छ होइन। चुनाव यदि गर्न सकिएन भने यो सरकार रहने नैतिक धरातल समाप्त हुन्छ।
यो सरकार त जाला, त्यसपछि के हुन्छ?
अनि त्यसपछि हुन्छ के अब?
भ्याकुमको अवस्था, भ्याकुमको अवस्था हो,
हो, त्यसपछि के हुन्छ? भ्याकुम हुन्छ। अनि सरकार कसले बनाउँछ? कसले बनाउँछ सरकार, होइन? अब अस्ति पो त्यो एउटा चाहिँ मतलब आन्दोलनको रापताप थियो, त्यसलाई चाहिँ राष्ट्रपति को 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 मिलेर यो जम्मै गर्नुभयो।
विषम परिस्थितिमा बन्यो।
परिस्थिति सेनाले पनि मतलब होइन, नेपाली सेनाले पनि विज्ञप्ति निकाल्यो, बोलायो, एउटा गरियो होइन। त्यो चाहिँ के भएको थियो भने एउटा विशिष्ट परिस्थितिमा गरिएको थियो। अब त्यतिखेर त यो जस्तो विशिष्ट परिस्थिति त हुँदैन। अनि गर्छ कसले? के हुन्छ त्यसो? देश भ्याकुममा जान्छ।
हो, त्यही भयो।
त्यो भ्याकुम भनेको सधैँ भ्याकुममा रहन सक्दैन। त्यो भ्याकुममा जाँदाखेरि चाहिँ अनेक खालको तत्त्व त्यहाँ प्रवेश गर्न सक्छ, जो पनि हुनसक्छ नि, अनेक भने अब राज संस्था पनि हुनसक्छ,
त्यो अनेक भने राज संस्था, राजावादी, विदेशी पनि हुन सक्छ,
विदेशी पनि हुनसक्छ होइन। कुनै तपाईँको मतलब के धार्मिक अब जातीय चाहिँ वितण्डा मचाउने शक्ति पनि आउन सक्छ, जे पनि हुनसक्छ नि, जे नि हुनसक्छ। आखिर हाम्रो हालत अवस्था हुन्छ।
नेतृत्वविहीनको अवस्था, अभिभावकविहीनको अवस्था हुन्छ।
आखिर हाम्रो हालत के रहेछ भने त हामीले देखिहाल्यौँ। हामीले जेनजीको आन्दोलनलाई त नियन्त्रण गर्न नसकेकै हो नि राज्यले, होइन त? हामीले बानेश्वरमा आउनुभन्दा परै रोक्न नसके होइन, साँचो कुरा त यही हो नि।
यो अनुमानै गरेन सायद यत्रो हुन्छ, यसरी आउँछन्, यो आन्दोलन यति ठुलो होला, यसले निम्त्याउने घटना यो होला, सायद त्यसको आकलन भएन, त्यो घटनाको कुनै सूचना मा चाहिँ कमजोरी भयो होला।
भयो होला सायद।
एउटा यो पाटो भयो, चुनाव भएन भने भ्याकुमको अवस्था आउँछ।
नै मैले अझ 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 भनिरहेको छु कि हो, यस्तो परिस्थितिमा हाम्रो हालत त देखिहाल्यो होइन, हाम्रो जम्मै देखियो हामीले।
हाम्रा संयन्त्र, हाम्रो के छ हैसियत,
अनि भोलि त्यो भ्याकुममा चाहिँ तपाईँको यस्ता खालका कुनै त्यस्तो मतलब अवाञ्छित तत्त्व प्रवेश गर्यो भने रोक्छ कसले?
मुभमेन्ट भयो,
को रोक्ने?
सेना,
सेनाले अब रोक्नुपर्छ, सेनाले रोक्ला, तर कहिलेकाहीँ यस्तो परिस्थिति हुँदो रहेछ सेनाले पनि रोक्न सक्दो रहेछ नि त होइन। अहिले प्रश्न उठिरहेछ नि, अब त्यत्रो सिंहदरबार जल्यो, कहाँ जल्यो, कहाँ जल्यो, सेनाले किन गरेन भन्ने प्रश्न उठिरहेछ। यद्यपि सेनाको आफ्नो तर्क रहेछ, मैले सुने सेनाका पूर्व चाहिँ नि जर्नलहरूको कुरा सुनियो, सेनाको अलिअलि कुरा सुनियो, उहाँहरूको आफ्नो तर्क छ, तर नभए त हो नि, जलेको त साँचो हो नि। जेसुकै कारणले गर्दा भए पनि सिंहदरबार पनि जल्यो, संसद भवन पनि जल्यो, सर्वोच्च अदालत पनि जल्यो, राष्ट्रपतिको के अरे कार्यालय पनि जल्यो, जल्या त हो नि, हुँदो त रहेछ नि। त्यसो भएको हुनाले भोलि पनि त यस्तो हुँदैन भन्ने ग्यारेन्टी के छ? त्यसैले मेरो विचारमा के छ भने हामीले जिम्मेवार भएर सोच्नुपर्छ, सबैले जिम्मेवार भएर सोचौँ होइन। जेनजीका साथीहरूले पनि जिम्मेवार भएर सोच्नुपर्छ, सरकारले झन् जिम्मेवार हुनुपर्छ, पोलिटिकल पार्टीहरूले पनि जिम्मेवार हुनुपर्छ र देशलाई भ्याकुममा लानु हुँदैन।
देश रह्यो भने सर सरकार आउलान् जाला, चुनाव होला होइन, देशै नरह्यो भने हाम्रो अस्तित्व के होला?
हो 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 गर्ने के?
त्योतिर सबैको ध्यान हुनुपर्छ भन्ने मेरो पनि भनाइ छ। यो संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आवाज पनि गाईगुई सुनिरहेको छ कि एमाले अब संसद पुनर्स्थापनामा जानु फाइदा हुन्छ कि घाटा हुन्छ?
अब एमालेको बैठक चाहिँ नि अब पर्सि सचिवालयको बैठक बस्दैछ, त्यसपछि 27, 28, 29 गते चाहिँ नि के अरे केन्द्रीय कमिटीको बैठक बस्दैछ। अब त्यो नबसिकन यो बारेमा मैले के पनि भन्न सक्दिनँ होइन।
होइन, हिजो बाहिर चर्चा आयो नि त, बालकोट, अहिले बालकोट भन्नुहोस् या अहिले गुन्डु भन्नुहोस्, इन्ट्रेस्ट चाहिँ के छ ओलीजीको भने कुनै पनि हालतमा संसद पुनर्स्थापना गर्ने।
चर्चा आयो, अब त्यो होला होला होला।
कङ्ग्रेस पनि संसद पुनर्स्थापना, चुनावमा गएन भने के हुन्छ?
अब यो यो
यो त इलिगल हो भन्ने छ उहाँहरूको धारणा त, यो सरकार गठन नै
नै यो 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 कुनै औपचारिक फोरममा निर्णय नभएसम्मको लागि यो पार्टीको धारणा हो भन्ने मलाई लाग्दैन होइन। साथीहरूले कतै कुराकानी गर्नु होला, छलफल गर्नु होला
होइन। संविधान त यो सरकार बनेको हो त, त्यसो भए
होइन। संविधान त कस्तो भयो भने होइन, यो संविधानको धाराअनुसार त बनेको सरकार होइन होइन, तर परिस्थिति यस्तो बनेको थियो नि, हुनु के पर्थ्यो भने संविधानकै बारेमा कुरा गर्ने हो भने 23, 24 गते प्रधानमन्त्रीले राजीनामा दिनुभयो होइन त।
संसद नहुँदा सरकार बन्छ? परिस्थितिमा राष्ट्रपतिले आफ्नो अधिकार
दिइसकेपछि अब यो त तपाईँको मतलब दुई या दुईभन्दा बढी दल मिलेर बनेको सरकार थियो। यो सरकारले राजीनामा दिएपछि अब कहाँ जानु पर्थ्यो भन्दाखेरि तपाईँको एउटा लार्जेस्ट पार्टीको चाहिँ सरकार बन्नु पर्थ्यो होइन, संविधानअनुसार अल्पमत सरकार बन्नु पर्थ्यो।
अल्पमतको सरकार,
त्यसको दाबी त नेपाली काङ्ग्रेसले गर्न पर्थ्यो र नेपाली काङ्ग्रेसको संसदीय दलको नेता त शेरबहादुर देउवा हो। अब शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बनाएर सडक चुप लाग्थ्यो होला त?
त्यहाँ त कुटे शेरबहादुर देउवालाई त हातपातै भने।
त्यो रोकिन्थ्यो होला त? त्यसले गर्दा गर्न सक्ने अवस्थै थिएन। अहिले आएर तर्क गरौँ, यो सामान्य व्यवस्था तर्क जे गर्दा नि भयो, किन त्यो संविधानको धारा प्रयोग नगरेको, किन यसो नगरेको भन्न पाइयो। तर त्यतिखेर कतिखेर को मान्छे मर्छ थाहा छैन, कहाँनिर आगलागी हुन्छ थाहा छैन, कोही बाहिर बस्छ थाहै छैन, के पनि छैन।
के हुन्छ कसैलाई थाहै थिएन, प्रहरी थिएन, सेना मात्रै।
अनि त्यस्तो बेलामा चाहिँ तपाईँको अनि चाहिँ नि अनि संविधानको यो धारा प्रयोग नगरेर यो चाहिँ गैर कानुनी हो भन्नु के अर्थ हुन्छ? अहिले मैले यदि गैर कानुनी हो भनेर भने त्यो गैर कानुनी काम हुँदै गर्दाखेरि म किन बोल्न सक्दैन थिएँ भन्नुहोस् न। अथवा कोही पनि मान्छेले ज्यान बचाउन गाह्रो थियो।
त्यो बेला त ज्यान बचाउनै गाह्रो थियो, कहाँ बोल्ने कुरा।
त्यसो भएको हुनाले यस्तो तर्क गर्नु हुँदैन।
विशिष्ट परिस्थितिको चल्थ्यो।
भने अब चुनाव बाहेक अर्को विकल्प छैन।
मेरो विचारमा चुनावभन्दा बाहेक अर्को विकल्प छैन, चुनावमा जानुपर्छ, फ्रेस म्यान्डेट ल्याउनुपर्छ।
एमाले यो निर्णय गरोस्, तपाईँको सुझाव होइन?
मेरो पार्टीले यो निर्णय गर्नुपर्छ,
चुनावमा जानु पर्यो।
चुनावमा जाने निर्णय गर्नुपर्छ।
यो अघि मैले एउटा कुरा कोट्याएको थिएँ, तपाईँको पार्टीभित्र पनि बहस चलिरहेको छ, अन्य पार्टीमा पनि छ। यो जे आज परिस्थिति बन्यो र जेन्जीहरूभित्र या नेपाली आम नागरिकमा देखेको एउटा आक्रोशको कारण भनेको नेतृत्व, नेता जो वर्षौँदेखि 20-30 वर्षदेखि त्यो नेता छ, त्यो नेतृत्वकै वरपर देश रह्यो, चाहे प्रचण्डजी होस् चाहे देउबाजी होस्, पछिल्लो समयमा चाहिँ ओलीजी, उहाँहरू तिनैजनाले राजीनामा दिनुपर्छ भन्ने छ। तपाईँ अरू पार्टीको हकमा अब के गर्नुहुन्छ त्यहाँ छोडिदिउँ, तपाईँको पार्टीभित्र जुन अहिले नेतृत्व परिवर्तन, रूपान्तरण, राजीनामा दिने विषय छ, के हो तपाईँको धारणा?
यस्तो हुन्छ, यो समाजको एउटा चरित्र स्वभाव, मान्छेको मनोविज्ञान के हुन्छ भने मान्छेले परिवर्तन चाहन्छ क्या, होइन? सधैँभरि एउटै मात्रै कपडा लगाइरह्यो भने मान्छेलाई रमाइलो गजब लाग्दैन, होइन? कहिले के कहिले के लाउनुपर्छ, मानवीय स्वभाव हो।
मौसम अनुसार त परिवर्तन हो।
सधैँभरि एउटै मात्रै खाना खाइयो, होइन? सधैँभरि एउटै मात्रै खाना खाइयो भने त्यो पनि राम्रो लाग्दैन। मान्छेलाई फरक फरक टेस्टको खाना चाहिन्छ, होइन? फरक फरक ठाउँमा घुम्न जान मन लाग्छ। यो सामान्य मानवीय कुरा हो कि यो मानवीय कुरा राजनीतिमा पनि व्यक्त हुन्छ, होइन? समाजका विभिन्न इन्स्टिट्युसनहरू पनि व्यक्त हुन्छ। त्यसले गर्दाखेरि अब सधैँभरि एउटै मतलब के अरे एकै थरी मान्छे मात्रै रहनुपर्छ, एउटै अनुहार मात्रै रहनुपर्छ, त्यसमा चाहिँ नि फेरबदलै गर्नु हुँदैन भन्ने कुरो चाहिँ समाजले सजिलै एक्सेप्ट गर्दैन, होइन? यो सामान्य कुरा हो, सामान्य कुरा हो, यो एकदम हामीले दैनिक जीवनमा भोग्ने कुरा हो।
यो बुझ्ने कुरा त फेरि जसले नेता हो, जो नेतृत्व गराएको छ त्यसले बुझ्नु पर्थ्यो कि के हो?
त्यसो भएको हुनाले अब जहाँसम्म मलाई भन्नुहुन्छ भने मलाई भन्नुहुन्छ भने यो घटनाले एउटा चाहिँ नि तपाईँको हामीलाई एउटा सङ्केत गर्यो कि तिमीहरूले चेन्ज गर्नुपर्छ है, तिमीहरू चेन्ज गर, तिमीहरूले चेन्ज नीतिमा गर, होइन?
यत्रो घटना घटेपछि त राजीनामा दिनु पर्थ्यो लाग्छ लाग्दैन?
हाम्रो नीतिको पनि त असफलता हो नि यो त, होइन?
फेल भयो नि,
फेल हो नि। जस्तो उदाहरण एउटै मात्रै कुरा गरौँ न, नेपाली काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउने नीति ल्याउँ हामीले, होइन त? नीति ल्याउँ हो, त्यो नेपाली काङ्ग्रेसको कमिटीले पनि पास गर्यो, हामीले पनि मतलब भर्खरै विधान महाधिवेशन गरेर भयङ्कर बहुमतले पास गर्यौँ, होइन?
विकल्पविहीन
अब यति समय हामीले चलाउने, त्यसपछि नेपाली काङ्ग्रेसलाई दिने भनेर, तर समाजले त मानेन नि हाम्रो निर्णय त, र यसलाई उल्टाइदियो, होइन? उल्टाइदियो। त्यसो भएको हुनाले त्यो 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 समाजले चाहिँ एउटा हामीलाई सङ्केत गरेको हो कि, होइन? यो देखाएको हो। त्यसले गर्दा हामीले, मलाई के लाग्छ भने पार्टीभित्र नीतिको पनि समीक्षा हुनुपर्छ र त्यसमा परिवर्तन हुनुपर्छ, होइन? जो असफल भएका छन् त्यो नीतिलाई बोकेर हिँड्नु हुँदैन। अब नयाँ परिस्थिति अनुसार नयाँ नीति बनाउनुपर्छ। हिजो हामीले कहाँ कहाँ त्रुटि गऱ्यौँ यसको समीक्षा हुनुपर्छ, त्यहाँबाट लेसन सिक्नुपर्छ। अब नेतृत्व, होइन, यो यस्तो हुनुको पछाडि त नेतृत्वले पनि जिम्मा बोक्नु पऱ्यो नि। नेतृत्व भनेको केपी ओली मात्रै भनेको होइन, नेतृत्व भनेको हाम्रो अध्यक्ष, उपाध्यक्ष, महासचिव मात्रै भनेको होइन। नेतृत्व भनेको म पनि हुँला, अध्यक्ष हुनुहोला, महासचिव हुनुहोला, म पनि हुनुहोला।
भने तपाईँहरूले पनि अब राजनीति छोड्ने त होइन, यहाँ त राजनीति सन्यासको कुरा आउँदैछ सर, विश्रामको कुरा।
नै छोड्ने होइन, कति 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 जिम्मा बोक्न पर्ने हो, कति कति जिम्मा बोक्न पनि बोक्नुपर्छ।
यत्रो असफलता भयो, यत्र जनताले भने अब तिमीबाट देश बन्दैन, जनताले त्यस्तो अवस्था बन्यो, घर जले, मान्छे कुटिए, के के भयो भयो, हेर्नु यति हो जीवन बच्यो नेताहरूको, कुनै पनि अप्रिय घटना घटेन सिवाय देउबा पत्नी दम्पतिहरूलाई जे भयो। एउटा सङ्केत त दियो नि होइन, तपाईँहरूको नेतृत्व र तपाईँहरूको यो उमेर समूह यो देशका निम्ति त फेलियर हो नि, नै फेलियर हो नि।
होइन, म आउँदै थिएँ क्या, म आउँदै थिएँ
पब्लिकले या युवा पुस्ताले के भन्यो भने तिमीबाट अब देश बन्दैन, तिमी अब रिटायर हौ, तिमी चुप लाएर बस, तिमी घरमा बस, तिम्रो जीवन जो छ रिटायर लाइफ जाऊ। अब नेता हुने उमेर समूह नयाँ युवा पुस्ताले हो। त्यसमा पनि उहाँहरू के भन्नु भएको छ भने अब संसदीय प्र्याक्टिस होइन, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ। यो भनिरहँदा यो कुरा मान्नुहोस् न सर, तपाईँहरू भयो या तपाईँले अघि भन्नुभयो सबैले जिम्मेवारी लिनु, एउटा उमेर समूहमा तपाईँहरूले योगदान गर्नुभयो सर, सलाम छ, धन्यवाद छ।
पर्छ
अब प्लिज सर विश्राम लिनुहोस्, छोडिदिनुहोस् राजनीति, भएन, यही होइन यो जेनजीले भनेको।
होइन, तपाईँ
तपाईँहरू त असफल पुस्ता हो नि सर, मेरो त निष्कर्ष तपाईँहरू भनेको असफल पुस्ता हो। मेरो बाउ बाजेको उमेर या भनौँ अङ्कलहरूको उमेर यो असफल पुस्ता हो, मान्नुहुन्छ हुँदैन? यो तर्क जेनजी तर्क या मेरो तर्क
होइन, यस्तो छ। अब यस्तो के छ भने मैले अघि पनि भन्दै थिएँ क्या, यो जिम्मा लिनुपर्छ, होइन? जिम्मा लिनुपर्छ। अब हामीले कति कति जिम्मा लिनुपर्ने हो, होइन? मेरो भागमा कति पर्ने हो अथवा म जस्तै मान्छेको भागमा कति पर्नुपर्ने हो, त्यो सबैले जिम्मा लिनुपर्छ। मभन्दा माथिकाले अलि बेसी जिम्मा लिनु पर्ला, त्यहाँभन्दा माथिकाले अझ धेरै जिम्मा लिनु पर्ला, सबभन्दा माथिकाले सबभन्दा धेरै जिम्मा लिनु पर्ला, तर त्यो सबैले जिम्मा लिनुपर्छ। र यो समयले जे कुरो हामीलाई बताइरहेको छ नि, होइन, बताइरहेको छ नि, त्यो नवीनता चाहियो भनेर भनिरहेको छ हो, त्यसलाई हामीले चाहिँ इग्नोर गऱ्यौँ, त्यसलाई हामीले बुझ्न सकेनौँ भने अर्को ठुलो दुर्घटना हुन सक्ने सम्भावना हुन्छ।
हो? राइट,
किनभने समाज त हामीले हो एकदम एकदम त्यो समाज भने त कस्तो रहेछ भने हामीले
यो त राइट टाइम हो नि एक्जिट हुने तपाईँहरूका निम्ति। अहिले त अब यो त रिटायर हुने टाइम हो, राम्रो टाइम छ।
हाम्रो सङ्गठनभित्र गरेको निर्णयले त समाज त चल्दो रहन्छ नि, होइन त? त्यो त आफ्नो ढङ्गले जाँदो रहेछ, अर्को ढङ्गले जाँदो रहेछ। त्यसले गर्दा एकदम बुझ्नुपर्छ यो मतलब हाम्रा नेताहरू भनौँ या हामीहरू भनौँ, एउटा आदर्शले प्रेरित भएर यहाँसम्म आएको हो। अब कतिपय राम्रो काम पनि गरियो होला होइन, अब राजनीति परिवर्तनको निमित्त काम पनि गरियो होला, यसको जस पनि पाउनु पर्यो होइन। र काम गर्ने सन्दर्भमा त्रुटि भयो होला, कमी भयो होला, के के भएको छ त्यसको अबजस पनि पाउनु पर्यो। र जेनजी पुस्ताले अब तपाईँहरूले चाहिँ नि ठाउँ हामीलाई ठाउँ दिनुहोस् है, ठाउँ दिनुहोस् है भनेर जो भनिरहेको छ भनेर तपाईँले भन्नुभयो नि, यो नाजायज कुरा हो भने लाग्दैन।
विश्राम लिनु पर्यो, रिटायर हुनु पर्यो। यस,
र त्यसैले हामीले के भनिरहेका छौँ भने नीतिमा समीक्षा हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो, नेतृत्वको समीक्षा हुनु पऱ्यो, परिवर्तन हुनु पऱ्यो र हाम्रो शैली, हाम्रो काम गर्ने तौर तरिका, हाम्रो चाहिने रङ्गढङ्ग भनौँ न, यसमा परिवर्तन हुनुपर्छ।
परिवर्तन
र अब हामीले समाजमा हामी नवीन ढङ्गले आएका छौँ है, हो सच्यौँ सच्यौँ हो एकदम एकदम
अब सचिनु पर्यो, अब भ्रष्टाचार गर्नु भएन सर, कर्मचारी पनि सुध्रिनु पर्यो, तपाईँहरू पनि सुध्रिनु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
समयको माग क्या सर, भोलि यसले फेरि अझ निम्त्याउने घटना त थाहा नै छ नि हामीलाई, होइन सर? भनौँ न एउटा यो परिस्थिति मैले यहाँ तपाईँसँग जान्न चाहेको सर, यो सबै घटनाले के निष्कर्षमा तपाईँ पुग्नुभयो? नेताले चाहिँ देश हाँक्ने हो कि समाजले चाहिँ नेतालाई डोर्याउने हो? के हो त? नेताले चाहिँ समाजलाई डोर्याउँदो रहेछ कि समाजले चाहिँ के डोर्याउँदो रहेछ?
अब यो अन्तर सम्बन्धित छन् होइन। नेता भनेको अलिकति अलिकति समाजभन्दा अगाडि चाहिँ हुन्छ र उसले यता यता जानुपर्छ भने दिशा निर्देश गर्छ नेताहरूले।
মানে यो घटनाले के देखायो अहिले? त मान्यो त पब्लिकले, जनताले मान्यो?
यसैमा त हामी असफल भयौँ, असफल भइयो नि त। सफल भएको भए त हामी त देश अर्को ठाउँमा जान्थ्यौँ नि।
नेता असफल हुँदा हेर्नु त समाज कसरी
यो हाम्रो अब हामीले के तर्क गर्नु हुँदैन भने क्या, के तर्क गर्नु हुँदैन भने यो चाहिँ मतलब हामी एकदम सफल भएको हो, हामीले यस्तो गरेको, यो भन्नु हुँदैन।
म ठिक हुँ भन्नु भएन, अब
हामीले जे सोचेका थियौँ त्यो हामीले सोचेभन्दा समाज अर्को दिशामा गएकै हो, त्यो हामीले बुझ्न सकेनौँ।
गएकै हो। राइट
समाजमा विकास भइरहेको जो अन्तर्विरोध छ त्यो अन्तर्विरोध नै चाहिँ त्यसले कुनै घटना घटाउँछ, क्रान्ति गराउँछ, विद्रोह गराउँछ, त्यो अन्तर्विरोधै हामीले बुझ्न सकेनौँ होइन।
राइट,
र त्यसलाई सम्बोधन गर्न पर्थ्यो, हामीले सम्बोधन गर्न सकेनौँ।
हामी रियलाइजमै गएनौँ, हामी त्यो चुरो कुरोतर्फ कहिल्यै गएनौँ, हामी सतहीमा लाग्यो, हामीसँग सत्ता छ, अङ्क छ, गणित छ, हामीसँग स्रोत छ, सबै कुरा भन्ने भयो।
हो
यो सबै जे भयो सर, आजको यो करिब करिब एक महिना तपाईँसँगको यो आज 22 गते भयो, 23 गते करिब करिब एक महिना भयो। एक महिनाको दौरानमा तपाईँको समीक्षा के के कारणले चाहिँ जेनजी आन्दोलन भयो त? केही न केही त होला नि कारण, कहाँनिर मिस्टेक भयो त सर?
अहिले छ नि, छ। हो अब यसमा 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 दुईवटा पक्ष अहिले चर्चा पनि चलिरहेछ।
तपाईँको समीक्षा के?
अब म चाहिँ कसरी हेर्छु भन्दा कुनै पनि वस्तुको मतलब रूपान्तरणको लागि त्यो वस्तुमा केही परिवर्तन आउनको लागि त्यसको आन्तरिक कारण प्रधान हुन्छ भन्ने एउटा राजनीतिक दार्शनिक मान्यता छ कि।
थ्योरिटी,
हाम्रो पनि समाजमा होइन भ्रष्टाचार एकदम बढिरहेको थियो, त्यो साँचो कुरा हो। जहाँ जाँदा पनि तपाईँको घुस नखाइकन त कामै हुँदैन थियो, थियो साँचो कुरा हो, त्यो भएकै थियो।
त्यो माने पनि नमाने पनि थियो,
अनेक खालका स्क्यान्डलहरूको बारेमा चर्चा चलि नै रहेछ समाजमा अहिले पनि होइन। अनि हाम्रो चाहिँ हाम्रो देशका कल कारखानाहरू जम्मै बन्द भएको छन्, मान्छे लाइन लागेर विदेशतिर गइरहेछन्, यो पनि साँचो कुरा हो। उत्पादन छैन होइन, हाम्रो 26-28 खर्ब रुपियाँ चाहिँ विदेशी ऋण पुगेको छ, आफ्नो उत्पादन छैन, विदेशी ऋण चाहिँ त्यहाँ पुगेको छ होइन। व्यापार घाटा चाहिँ खपिन सक्नु भएको छ। अहिले पनि समाजमा विभेद होइन। अहिलेको जस्तो समाजमा नि कुन परिवारमा जन्मेको भन्ने आधारमा 1 नम्बर र 2 नम्बरको नागरिक भन्न पाइन्छ, जातीय छुवाछुत गर्न पाइन्छ? त्यो हाम्रो समाजमा थियो। महिला र पुरुषको बिचको विभेद छँदै थियो, धनी र गरिब बिचको खाडल विद्यमान।
विद्यमानै छ।
अनि राज्य मतलब राज्यबाट जुन डेलिभरीको अपेक्षा जनताले गरेको छ त्यो ढङ्गको डेलिभरी हामीले दिन सकेका छैनौँ। विकासको हाम्रो मोडल के हो, त्यो विकासले हामीलाई त्यो विकासको बाटोबाट हामीले जनतालाई कहाँ पुर्याउन चाहेका छौँ यो बारेमा पनि हाम्रो क्लियर कुरा थिएन। त यो जो अन्तर्विरोध थियो, यो अन्तर्विरोध त कहीँ न कहीँ पुगेर विस्फोट त हुनै पर्थ्यो नि, हुन्थ्यो होइन। यो विस्फोट अहिले भयो होइन। एक अब हाम्रो जस्तो देशमा के छ भने आन्तरिक ढङ्गले पनि अब यस्तो विस्फोटनको अवस्थामा अलिकति घिउ थपियो भने मलाई फाइदा हुन्छ कि भन्ने खालका राजनीतिक शक्तिहरू त छँदैछन्। नाम किन भन्नु पऱ्यो, तपाईँले बुझिहाल्नुहुन्छ, विभिन्न ढङ्गले लागेकै थिए। अझ त्योभन्दा पनि बढी चाहिँ तपाईँको हाम्रो पोलिटिक्समा अब वरपरका मतलब छरछिमेकीहरू होइन, अलि परतिरका पनि मतलब राष्ट्रहरूको पनि इन्ट्रेस्ट हुने गरिरहेको छ होइन, उनीहरूको पनि इन्ट्रेस्ट हुन्छ। त्यो अहिले छ्यापछ्याप्ती कुरा भइरहेछ बाहिर, जम्मै आएको छ मिडियाहरूमा। त यो प्रधान कुरा चाहिँ हाम्रो आन्तरिक कुरा हो, आन्तरिक कुरा हो।
यसको दोषी को हो त? जे भयो घटना यसको कारण को हो त? कारण त होला नि, कोही न कोही त होला नि त।
अनि यसमा यस्तो हुन्छ, अब यसमा कारण भनेर ठ्याक्कै जाने
के मान्छेहरूले के भन्छ भने ओलीजीप्रतिको ओलीजीको घमण्ड, पृथ्वी सुब्बा गुरुङको घमण्ड, सरकारले जुन गर्यो नि रवैया, प्रतिबन्ध लाउने, मिडिया बन्द गर्ने, सोसल मिडिया ब्यान गर्ने, यही नै हो कारण कि अरू केही छ?
होइन, यो त तात्कालिक कारण मात्रै हो, सहायक कारण, किनभने त्यो सोसियल मिडियालाई बन्द गर्ने कुरा चाहिँ तात्कालिक कुरा मात्रै हो।
यो सहायक कारण हो,
प्रधान कुरा त यो आर्थिक सामाजिक कुरा हो कि समाजभित्र बिस्तारै पाकिरहेको अन्तर्विरोध भन्छौँ नि हामीले, होइन, त्यो अन्तर्द्वन्द्व, त्यो वितृष्णा, त्यो असन्तुष्टि, त्यो आक्रोश, होइन, त्यो घृणामा पुगिसकेको थियो, त्यो हामीले बुझ्नै सकेनौँ।
त्यो हामीले बुझ्नै सकेनौँ। Thank you sir, समय दिनुभयो, धन्यवाद सर।
धन्यवाद।
दर्शकवृन्द, अरुण नेपाल हुनुहुन्थ्यो आज मसँग, एमालेका नेता। समसामयिक विषयवस्तुमा संवाद गरे। म पनि बिदा हुन्छु, नमस्कार।